पाञ्चायतन पूजा विधि भनेको के हो, किन हिन्दूहरूले पाञ्चायतन पूजा विधि अपनाउनु पर्छ र पाञ्चायतन पूजा विधिमा कुन कुन भगवानको पूजा हुन्छ भन्ने विषयका प्रश्नहरूमा मैले सम्पूर्ण उत्तर ल्याइसकेको छु। यो अघिल्लो भिडियोको प्रश्न हो, त्यसकारणले अघिल्लो भिडियो पनि हेर्न नभुल्नुहोला। अब हेर्नुहोस्, पाञ्चायतन पूजा विधि भनेको चाहिँ नेपालको प्राचीन पूजा पद्धति अनुसार पर्छ र यसमा चाहिँ पाँचवटा प्रमुख देवताहरूलाई मानेर, एकदमै प्रमुख मानेर पूजा गर्ने गरिन्छ। सुरुमा जस्तै अब हामीले पाँचवटा प्रमुख देवताहरूमा अब गणेश, शिव, विष्णु, सूर्य र देवी, यी पाँचवटा प्रधान देवताहरूलाई मुख्य मानेर पूजा गर्ने गरिन्छ। अब यसभित्र पनि पूजा विधि र प्रक्रियाहरू छन्, जस्तै कसैले देवीलाई इष्ट मान्नुहुन्छ, कसैले शिवलाई, कसैले विष्णुलाई, कसैले गणेशलाई, कसैले सूर्यलाई। अब त्यति बेला पनि पाँचवटा देवी देवताहरूलाई कसरी राख्ने, कसरी पूजा गर्ने, के के भनेर पूजा गर्ने भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा बनाउने छु र हजुरहरूले सम्पूर्ण जानकारी पाइरहँदाखेरि कस्तो भइरहेको छ कमेन्ट गर्न नभुल्नुहोला।